स्क्रिनमा जुन फोटो देख्दै हुनुहुन्छ नि तपाईहरुले, जीवनको सबैभन्दा ठुलो सत्य लुकेको छ है यसमा गाइस। जीवनको सबैभन्दा ठुलो सत्य लुकेको छ। तपाईहरु लु भन्नुहोस् त, के सत्य लुकेको छ होला यसमा? अन्दाज लाउनुहोस् त लु, के लुकेको छ होला? हेर्नु, तपाईहरुलाई जानकारी छैन नि, मेरो भिडियो पुरा हेरिदिनु भयो भने म फुल सत्य के हो आज छ्याङ्गै तपाईहरुलाई सम्झाउने छु है। भिडियो स्किप नगर्नु होला, अरू भिडियो राम्रो लागेमा जरुर सेयर गर्नु होला। अरू जति नयाँले हेर्नुहुन्छ मेरो भिडियो, मलाई फलो गर्न नबिर्सिनु होला, मेरो परिवारको हिस्सा बनिनु होला। हेर्नु, आज जीवनको सबैभन्दा ठुलो सत्य भन्छु। हेर्नु, सिधा छ एकपट्टि काठी, अर्कापट्टि बाङ्गा काठी छन् है। एकपट्टि सिधा काठी छन्, एकपट्टि बाङ्गा काठी छन्। अब यसले हामीहरूको जीवनमा यही बुझाउँछ, सिधा काठीलाई त सबैले युज गर्छन्, सबैले हिर्काउँछन्, सबैले इस्तेमाल गर्छन्, तर बाङ्गो काठीलाई कसैले हिर्काउँदैनन्, कसैले इस्तेमाल गर्दैनन्, कसैले युज गर्दैनन् है। किन भन्नु त? मान्छे स्वार्थी छ। स्वार्थी छ कि छैन? सिधा वस्तुलाई त जसले पनि त युज गर्छ, बाङ्गो काठीलाई त्यसलाई सिधा पार, यतापट्टि ठोक, उतापट्टि ठोक, फेरि पसा, फेरि बाङ्गिन्छ, त्यसलाई कसैले झमेलै गर्न खोज्दैन है। यो वस्तुबाट हामीलाई यही सिक मिल्छ, सिधा मान्छेलाई सबैले इस्तेमाल गर्छन्, सबैले मौकाको फाइदा उठाउँछन्, तर बाङ्गो मान्छेलाई कसैले उठाउन सक्दैनन्। कसैले मौकाको फाइदा उठाउँछन् बाङ्गो मान्छेलाई? सक्दैनन् नि। त्यस्तै छ हाम्रो जीवन, काठी र हामीहरूको जीवन अहिले एउटै भएको छ है। र एउटा सानो मोटिभेट भिडियो तपाईँहरूका माझमा ल्याएँ र आउने दिनहरूमा केही न केही राम्रा राम्रा भिडियोहरू तपाईँहरूका माझमा ल्याउँछु र केही भुल भन्यो भने क्षमा चाहन्छु। म दीपक सुवेदी आज्ञा चाहन्छु।